यतिखेर हाम्रो बेसमा नेकपाका नेता राजन दाहाल हुनुहुन्छ। दाहालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्कार, हार्दिक धन्यवाद।
दाहालजी, फागुन 21 को घाउ आलै छ कि सन्चो हुँदै गयो अहिले?
फागुन 21 निर्वाचन भनेको प्राविधिक विषय हो। हामीले निर्वाचनमा प्राविधिक ढङ्गले पराजित भए पनि समग्र राजनीति त हामीले हारेका छैनौँ। त्यस कारणले गर्दा फागुन 21 को अप्रत्याशित र अनपेक्षित परिणामपछि सामान्यतः किन यस्तो परिस्थिति पैदा भयो भन्ने विषयमा अध्ययन गर्ने कुरा त, चिन्तन मनन गर्ने कुरा त रह्यो, तैपनि यो आफैमा घावै हो भन्न त मिल्दैन।
तर जनताले त निकै चिरफारै गरिदिए नि त होइन?
अब मैले यहाँलाई भन्नै पर्छ कि पछिल्लो समय अल्गोरिदमको चरम दुरुपयोग गरेर सामाजिक सञ्जाल मार्फत अझ सामाजिक सञ्जाल र पुराना पार्टीहरूको आलोचनाको जगमा उदाएको बालेन सरकार होइन, पैदा भएको चाहिँ जुन अब एउटा संसदको चाहिँ उपस्थिति यहाँलाई राम्रोसँग थाहा छ होइन, सामाजिक योगदान, सामाजिक भूमिका, राजनीतिक पृष्ठभूमि भन्दा पनि बाहिरबाट राजनीतिमा आएका पात्रहरूको केन्द्रीकरण अहिले संसदमा छ, सरकारमा छ, भिन्न परिस्थिति पैदा भयो। तैपनि मैले भन्न सक्छु कि कमसेकम चैत्र 15 को तिनकुने घटना, भाद्र 23-24 को चाहिँ अब असाध्यै अकल्पनीय र अपूर्णीय चाहिँ अब क्षति होइन, त्यसपछि फागुन 21 एउटा उत्कर्ष थियो र अहिले पनि त्यसको निरन्तरतामा हामीले देख्न सक्छौँ। यस अर्थमा जनताले चिरफार गर्यो भन्दा पनि जनता भ्रमित भएको हो कि भन्ने कुरा जनतालाई एक महिनामै
होइन, जनताले चाहिँ ट्रिटमेन्ट गर्ने एउटा अवस्थामा अब तपाईँहरू पुगिसक्नु भएको थियो, जनताले चाहिँ तपाईँहरूलाई ट्रिटमेन्ट गर्नुभयो होइन?
ठिक छ। होइन, मैले भने पुराना म यो मामला मैले यहाँलाई प्रश्न भन्नै पर्छ, जनता पछिल्लो समय विशेष त चाहिँ सरकार सञ्चालन गर्ने, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाहप्रति जनताको असन्तुष्टि, संस्था भ्रष्टाचारका विषयमा म आफै संसदबाट निरन्तर संस्था भ्रष्टाचार विरुद्ध अभियान चलाएको नाताले पनि पछिल्ला सरकारका गतिविधिहरू जनउत्तरदायी जवाबदेही थिएनन् भन्ने कुरा प्रष्ट छ।
अहिले चाहिँ यो अवस्थामा चाहिँ तपाईँहरूलाई चाहिँ निकै सानो साँगुरो शक्तिमा पुर्याइदिनु भयो नि त होइन?
त्यसैको आलोचनाको जगमा जनमत प्राप्त गरेको बालेन सरकार जो एक महिना पनि नबित्दै हजारौं जनता सडकमा आउनुपर्ने जो परिस्थिति पैदा भएको छ, त्यसकारण जनता पुरानालाई होइन, मैले पुराना
त्यसमा हामी जान्छौँ। तत्कालीन समयमा चाहिँ प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउबा कसका कारणले चाहिँ यो विगत भोग्नु पर्यो तपाईँहरूले सुरुमा?
होइन, यसरी नजोड। हामीले समग्रमा जो चाहिँ अब पछिल्लो समय त सरकारमा त कङ्ग्रेस एमालेको संयुक्त सरकार थियो नि त, कहीँ न कहीँ प्रचण्डजीको हिस्सा होला यो पछिल्लो समय 18 वर्षमा जाँदा, तर जति बेला हामी सरकार नेतृत्वमा गयौँ, कङ्ग्रेस प्रचण्ड सरकार नेतृत्वमा जानुभयो, त्यति बेला त हामी राम्रो काम गर्ने प्रयत्न गरेका छौँ। पहिलो, दोस्रो, तेस्रो 18 महिना सरकार सञ्चालनमा सबभन्दा बढी सुशासन, समृद्धि, सामाजिक न्यायको केन्द्रीय कार्यहरू पुरा गर्ने सङ्कल्प, भ्रष्टाचार विरोधी अभियान, संस्था भ्रष्टाचार फाइल होइन, हजारौँलाई जेल, त्यो प्रक्रिया त हामीले सुरु गरेका थियौँ नि। यस कारणले सँगसँगै एउटै डालामा त हाल्नु भएन, केही त छन्। तर पनि के छ भने पछिल्लो जुन सरकार होइन, अब ढलो कङ्ग्रेस एमालेको संयुक्त सरकार दुई तिहाई बहुमत नजिक हुँदाहुँदैको सरकार चाहिँ अब ढल्ने होइन भाग्ने जो परिस्थिति पैदा भयो, सिङ्गो मुलुकै जलेर खरानी भयो, उहाँहरू त सिद्धिनु भएन, मुलुकै सिद्ध्याएर जाने परिस्थिति पैदा, तर बढी जिम्मेवार त तत्कालीन ओली सरकार नै हुने भयो यो परिस्थिति आउनुमा। तैपनि कहीँ न कहीँ आफ्नो ठाउँमा चाहिँ आएको भाग त फेरि कङ्ग्रेस प्रचण्डले लिनुपर्ने हुन्छ।
तर अहिले चाहिँ अब न्यायालयमा निकै ड्रास्टिक चेन्ज हुँदैछ। हिजो मात्रै प्रधान न्यायाधीशमा चाहिँ चौथो वरीयता क्रमका डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनुभएको छ। अब हिजो वरिष्ठताका आधारमै हुन्थ्यो होइन, तर चाहिँ नोट अफ डिसेन्ट लेखिएछ, विपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्षले नोट अफ डिसेन्ट लेख्नु भएछ। अब न्यायालयमा सुधार गर्न खोजिरहेछ होइन सरकारले?
यहाँलाई राम्रोसँग थाहा छ, नेपाली जनताले राम्रोसँग अनुभूत गरिरहेको विषय के हो भने न्याय पैसाले खरिद गर्नुपर्ने अवस्था विद्यमान छ होइन। सम्मानित अदालतलाई पनि ठिक ढङ्गले हामीले चाहिँ अब एउटा भन्छ सन्तुलन र नियन्त्रणको ठिक ढङ्गले चाहिँ अभ्यास गर्नुपर्ने आवश्यकता थियो नै। तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण अन्तर्गत चाहिँ हिजो प्रधान न्यायाधीशमा सिफारिस भएन भन्ने लाग्छ। राष्ट्रपाको मत के हो भने मेरिटोक्रेसीलाई चाहिँ प्राथमिकता दिनुपर्छ होइन, आफ्नालाई काखा अरूलाई पाखा गर्नु हुँदैन। आफूले चाहेको भन्दा पनि कमसेकम भए मध्येको सक्षमलाई वरिष्ठताको आधारमा न्यायाधीश नियुक्ति गर्ने, प्रधान न्यायाधीश नियुक्ति गर्ने हाम्रो परम्परा पनि छ। र अहिले चौथो वरीयता क्रमका डाक्टर मनोज कुमार शर्मालाई जो उहाँले चाहिँ सिफारिस गर्नुभएको छ, यस अर्थमा तिनवटा चाहिँ किन अब अयोग्य भयो उहाँभन्दा 6 जना मध्ये एकजना योग्य हुनुको निम्ति कि त परीक्षा लिखितै लिनु पर्ला, अरू कुनै चाहिँ मेरिटको आधारमा हेर्नुपर्छ। मेरिटको आधारमा हेर्दा उहाँ चौथो वरीयता क्रममा होइन, के कारणले गर्नुभयो म त त्यो भन्न चाहन्न। अरू बाँकी तिनजना त प्रष्ट कुन पार्टीका हुनु भनेर देख्न सकिन्थ्यो, उहाँ कुन पार्टीको हुनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले देख्न सक्दैनौँ। तैपनि अब मेरो
को डाक्टर मनोज कुमार शर्माको बारेमा?
हो होइन, रासोपाको मेरिटोक्रेसी जस्तो सपना प्रधान मल्लजी अथवा कुमार रेग्मीजी, हरि फुयालजी चाहिँ अब कुन पार्टीसँग आबद्ध हुनुहुन्छ भनेर जनताले पनि थाहा पाएका छन्।
होइन। तर यस आधारमा डाक्टर मनोज कुमार शर्मा कुन पार्टीसँग आबद्ध छन् भनेर जनतालाई थाहा पाउने गरी उहाँले चाहिँ भूमिका निर्वाह गरेको जस्तो लाग्दैन। कानुनमा पिएचडी गर्नु
तर डाक्टर मनोज कुमार शर्माको विषयमा तत्कालीन बेला अलिकति कङ्ग्रेस निकट, तर उहाँको चाहिँ काका दामोदर शर्मा पूर्व प्रधान न्यायाधीश, अहिले चाहिँ उता तल उहाँ हुनुहुन्छ अरे, उहाँ चाहिँ देवघाटमा हुनुहुन्छ होइन, दारीबा भनेर चिन्छन् उहाँलाई चाहिँ।
हो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो।
तर उहाँ राजदरबारसँग निकट हो उहाँहरूको फ्यामिली भन्ने चाहिँ आइरहेछ।
हजुर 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 हजुर, होइन बाहिर आएको छ, तर उहाँको आफ्नो भूमिका, उहाँहरूको चाहिँ बिचको जुन कार्य सम्पादन न्याय सम्पादनमा देखेको भूमिकामा धेरै विभाजित भएको चाहिँ हामीले अनुभूत गर्न सक्दैनौँ। अध्ययन भले अब छलफल बहसको विषय बनेको छ, तैपनि मेरिटोक्रेसीको आधारमा चाहिँ अब नियुक्ति हुनुपर्छ भन्ने मान्यता राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीकै बरखिलाफमा चौथो वरीयता क्रमको प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने कुरा चाहिँ फेरि के देखिन्छ भने जायज देखिँदैन भन्न सकिन्छ प्रारम्भिक ढङ्गले हामीले विश्लेषण गर्दा।
तर एउटा ब्रेकडाउन त भयो नि त होइन। हिजो अब न्यायाधीश नियुक्ति हुँदै नै प्रधान न्यायाधीश को हुन्छ भनेर बिल्ला भिराइने जुन प्रचलन थियो त्यसमा चाहिँ अलिकति ब्रेकडाउन गर्यो होइन सरकारले।
त्यसो भन्दा पनि आफ्नो अनुकूलताको निर्णय गर्नको निम्ति तपाईँलाई त हामीले चौथो नम्बर हुनुहुन्थ्यो, जबरजस्ती क्रेनले तानेर ल्याएको हो। अब रवि लामिछानेजीको मुद्दा चाहिँ सफाइ दिनु पर्यो, झन्डै सहकारी ठगहरू अहिले पनि पक्राउ पूर्जी जारी भएका तर फरार 1540 सहकारी ठग छन्, जीबी राईदेखि लिएर होइन, अब सूर्य भरत महर्जन, जीबी राई 8 अरब, जीबी राई 14 अरब, भरत महर्जन, सुरेन्द्र भण्डारी 6 अरब, यस्ता लगायतका 1540 फरार अभियुक्त छन्। अब तिनलाई त सामान्य अदालतमा मुद्दा पनि छन्। भनेपछि रासोपा अन्तर्गतका अब धेरै धेरै मन्त्री र सांसदहरूका पनि मुद्दा आउनेवाला छन्। तपाईँले देखिहाल्नु भएको छ उहाँहरूको अपारदर्शिता, गडबडी होइन, पछिल्लो देखिएको चाहिँ गडबडी हेर्दाखेरि सबभन्दा धेरै मुद्दा अब रासोपा अन्तर्गत आउनेवाला छन्।
हो
सबभन्दा बढी ठगको केन्द्रीकरण भएको देखिन्छ संसदमा, मन्त्री परिषदमा हेर्दा।
होइन, सहकारी पीडितहरूले त भट्टाभट पैसा फिर्ता पाउँदैछन् नि त अहिले त सरकारबाट,
कहाँबाट पाउँदैछन्? अनि सरकारले दिने हो। त्यसो भए जीबी राईसँगको 8 अरबमा को जोडिया छ? हो, जीबी राईले तिर्नु पर्दैन।
तर सरकारले दिइरहेछ नि त होइन सबैलाई अहिले।
भरत महर्जनहरू 14 अरब छ भने त अरबौँ अरबौँ अपचलन गर्ने सहकारी ठगलाई उन्मुक्ति दिएर राज्यको ढुकुटीबाट पैसा फिर्ता गर्ने कुरा चाहिँ के छ, त्यो पनि गैर कानुनी हुन्छ।
रवि लामिछाने त सहकारीमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्थेन भनेर निर्णय गर्ने तपाईँहरू नै त हो नि होइन त्यो बेला।
सहकारीमा प्रत्यक्ष संलग्न नभए पनि गोर्खा मिडिया नेटवर्क प्रणालीबाट 65 करोड चाहिँ अब 96 लाख चाहिँ उहाँले अब अपचलन गर्नुभएको छ भनेर लेख्ने पनि हामी हो नि त। 65 करोड फिर्ता दिनुभयो कि त्यो 65 करोड नदिएर अनि राज्यको ढुकुटीबाट फिर्ता ल्याउन खोजिया हो?
होइन, उहाँ त अब एउटा म्यानेजिङ डाइरेक्टरको हिसाबले पो काम गर्नुभयो नि त, अध्यक्ष त फरक थियो नि त होइन, व्यवस्थापन फरक थियो।
त्यो त होइन। तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी पनि हुनुहुन्थ्यो, त्यसपछि त्यसको सेयर होल्डर पनि हुनुहुन्थ्यो 15% हो, मालिक पनि हो त्यहाँ।
तर त्यति बेला त तपाईँहरूले के भन्नुहुन्थ्यो भने होइन उहाँको प्रत्यक्ष संलग्नता होइन, सरकारले प्रतिशोध साध्यो भन्नुभएको थियो।
हो होइन, तर त्यो त्यहाँ लेखा त छ नि 65 करोड चाहिँ अब के अरे 96 लाख चाहिँ त्यहाँ अपचलन भएको देखिन्छ।
65 करोड त अब रवि लामिछानेले लिएको भन्ने यथेष्ट तथ्य त भएन नि त होइन।
किन नहुनु, प्रमाण भएरै त्यस्तो यो त्यसमा अपचलन छ।
तलब सलब खुवाए उनले चाहिँ त्यहाँ कर्मचारीको परिचालन खर्च गरे, के के गरे होइन।
त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ अब कम्पनी ऐन अन्तर्गत कारवाही गर्नुपर्छ भनेर सिफारिस पनि गरेर मैले त्यहाँ रविजीसँग मात्र जोडिनँ, अरू पनि जोड्दाखेरि तपाईँले भन्नुपर्छ सहकारी ठगकै सम्पत्ति जफत गरेर त्यसमा 14 अरब चाहिँ ठग्ने भरत महर्जन छोडिदिने, 8 अरब ठग्ने जीबी राई छोडिदिने, 6 अरब ठग्ने सुरेन्द्र भण्डारी छोडिदिने, यस्ता छन् हामीसँग हजारौँ फेरिस्ता छन्। त्यस कारण सहकारी ठगकै सम्पत्ति जफत गरेर सहकारी पीडितलाई फिर्ता गर्नुपर्छ। जहाँसम्म तपाईँले सहकारी पीडितले पैसा पाउँदैछन् भन्नुभयो, करोड पचमा प्रधानमन्त्री हुँदै अब अर्थमन्त्री वर्षमान पुन हुँदाखेरि 5 लाखभन्दा मुनिका सहकारी पीडितहरूलाई चाहिँ राज्यले दिने भनेर हामीले गत वर्षको बजेट पनि ल्याएका थियौँ, भले त्यो बजेट कारणमा आएन होइन। त्यो चाहिँ के छ भने 5 लाखभन्दा तल हो। यसको अर्थ अरबौँ खाने सहकारी ठगलाई अनुमति दिएर त्यसै राज्यको ढुकुटी अपचलन गर्ने भन्ने कुरा चाहिँ फेरि त्यो असान्दर्भिक पनि छ र अन्याय पनि हुन्छ जनतालाई, राज्यलाई।
होइन अहिले चाहिँ दाहालजी तपाईँले राम्रोसँग थाहा छ नि त, यो सुकुम्बासी बस्ती व्यवस्थापनका लागि सरकारले जुन आँट गर्यो त्यहाँ त धेरै मान्छेहरू त हुकुमबासी पो रहेछन् भने क्या, हिजो भोट ब्याङ्क बनाएर राखेको रहेछ होइन त्यसलाई राजनीतिक दलले।
यो सरकार बन्ने बित्तिकै पहिलो आक्रमण बालेनजीले के गर्नुभयो, सुकुम्बासीमाथि गर्नुभयो। यहाँलाई थाहा छ भूमिहीन सुकुम्बासीहरूलाई लाल पूजा दिनुपर्ने र त्यसपछि बस्ती असुरक्षित छ भने स्थानान्तरण गर्नुपर्ने। म तत्कालीन प्रदेश सांसद हुँदा 2074 प्रदेश सांसद हुँदा मेरै निर्वाचन क्षेत्रमा 754 मुसहरका बस्ती घर बनाएर वैकल्पिक व्यवस्थापन गरेर हामीले घर सारेका छौँ। राज्यकै तर्फबाट घर बनाइदिएर ल अब तपाईँहरू त्यो घरमा जानुहोस्, अब यहाँ चाहिँ यो असुरक्षित बस्ती पनि छ, तपाईँले छोड्नु पर्यो भनेर दिया हो। भूमिहीन सुकुम्बासीहरूलाई आवासको मौलिक हक हाम्रो संवैधानिक व्यवस्था छ। तपाईँले वैकल्पिक व्यवस्थापन सहित चाहिँ अब उठाउनु पर्नेमा उहाँले के गर्नुभयो भन्दा युद्धग्रस्त क्षेत्र, अहिले तपाईँ काठमाडौँका सुकुम्बासी क्षेत्र हेर्नु जानु युद्धग्रस्त क्षेत्र जस्तो लाग्छ, यो गाजा गइयो कि इरानका कुनै युक्रेन आक्रमण परेका ठाउँ गइयो कि जस्तो त्यस्तो देखिन्छ कि होइन, तबाह बनाइएको छ हो।
त्यो त अब जसले जे भावनामा बग्यो त्यस्तै हुन्छ, त्यो त होइन नि त, फेरि गाँजा त होइन।
त्यस्तो भनेको त्यो तपाईँले त्यसो भन्न मिल्छ? गरिबको चाहिँ के यो सहर श्रमिकको होइन, गरिबको होइन, सुकुम्बासीको होइन, सहर मालिकको मात्र हो, सहर सम्पन्नको मात्र हो।
होइन उहाँहरूलाई त व्यवस्थापन गरेर आयो नि त होल्डिङ सेन्टरमा।
दाहालजी होल्डिङ सेन्टरमा हुनुहुन्छ उहाँहरू त राम्रो ठाउँमा हुनुहुन्छ।
होल्डिङ कसले भनेको?
अहिले बाढी आउँथ्यो, पहिरो आउँथ्यो, गाह्रो हुन्थ्यो होइन।
अनि के का त्यस्तो अप्ठ्यारो पऱ्यो हतार होल्डिङ सेन्टर भने के हो त्यो? हिरासत होइन।
खै त्यहाँ राखेको छ के अरे अब सुकुम्बासीहरूलाई चाहिँ होइन, लगत सङ्कलन हुँदैछ।
तपाईँ गएर हेर्नु भएको छ, हामीलाई त हेर्न दिएको छैन। पत्रकारलाई पनि हेर्न नदिकन राख्ने सुकुम्बासीको नाममा हिरासतमा, त्यो पनि पुरै हिटलरको ग्यास च्याम्बर जस्तो खाना नदिएर चाहिँ उपयुक्त व्यवस्थापन नगरेर गरिब विपन्नहरू सुत्केरी छन्, बालबच्चाहरू छन्, यति धेरै उजाड, यति धेरै तबाही मचाउनु पर्ने कारण के थियो भन्नुहोस् त? मेरो मान्यता के थियो भने दुईटा मान्यता, 12,40,000 गरिब भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् जो अभिलेखीकरण भइसकेका छन्। त्यसमध्ये अव्यवस्थित बसोबासीहरूलाई कानुनको दायरामा अथवा राजस्वको दायरामा ल्याउने, करको दायरामा ल्याउने, भूमिहीन सुकुम्बासीहरूलाई के छ विकल्प सहितको व्यवस्थापन गर्ने। राज्यले जनतालाई रोक्न मिल्छ? लोकतन्त्र भनेको जनताको स्वीकृति बिना शासन गर्न पाइँदैन। जनताको अनुमति बिना चाहिँ जबरजस्ती डोजर आ'तंक लगाएर रातारात जो सेना प्रयोग गर्न पाइन्छ, नेपाली सेनालाई प्रयोग गरेर जबरजस्ती जो जनतालाई उठाइएको छ, तबाही मचाइएको छ होइन, जनताको चाहिँ त्यो निर्मम दमन, जनतामाथि क्रूर दमन गरिएको छ, अमानवीय व्यवहार गरिएको छ, सीमामा होस् अथवा सुकुम्बासीलाई होस्, जो अमानवीय र असाध्यै मानवता विरोधी अपराध। अझ भनौँ बालेन सरकारलाई त, बालेनजीलाई त आत्महत्या दुरुत्साहन मुद्दा लाग्नुपर्छ। दुईजनाले त आत्महत्या गर्नुभएको छ, थाहा छ? आत्महत्या गर्नुपर्ने जो बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। त्यस कारण यो सरकार जनताको सरकार होइन, गरिबको सरकार होइन, सुकुम्बासीको सरकार होइन, विपन्नको सरकार होइन। यो सरकार जनतामा पनि छैन। महँगी कालाबजारी आकाशिएको छ, तस्करी आकाशिएको छ। तपाईँ देख्नुहुन्छ महँगी कति झुलिएको छ, बाँच्न सक्ने अवस्था छैन हो।
हो, कालोबजारी छ, महँगी छ।
त्यसै कारणले गर्दा गरिबका झुपडीहरू सिद्धियाएर, जबरजस्ती सिद्धियाएर के अवस्था परेको थियो? 5 वर्ष थियो, उहाँले व्यवस्थित ढङ्गले विकल्प सहितको व्यवस्थापन दिन सक्नुहुन्थ्यो होइन। जनताको इच्छा विपरीत जसरी शासन लाद्नु भएको छ, त्यस कारणले बालेनजीको सरकार संविधान सम्मत सरकार बनो, तर सरकार सञ्चालन चाहिँ असंवैधानिक, अलोकतान्त्रिक, गैर चाहिँ कानुनी ढङ्गले सञ्चालन गर्नुभएको छ। उहाँले बुझ्दा हुन्छ बङ्गलादेशमा शेख हसिना वाजेद दुई तिहाई बहुमतसहितको सरकार सञ्चालनको 3 महिनामै भागेर भारत आउनुभएको, फर्केर जान पाउनु भएको छैन।
के बालेन शाह नि भाग्ने स्थितिमा हो र त्यसो भए?
अनि 1 महिना नहुँदै देशभरि हजारौँ जनता चाहिँ हाम्रो मत फिर्ताले बालेन सरकार मुर्दाबाद भनेर हजारौँ जनता सडकमा निस्केको कुरा यहाँले पनि देखिराख्नु भएको होला नि।
होइन, अब सडकमा निस्केर फेरि अझ द्वन्द्वतिर लैजाने देशलाई,
द्वन्द्व कसले लगेर सिर्जना गरेको छ? द्वन्द्व त सरकारले सिर्जना गरेको छ। द्वन्द्व सरकारले सिर्जना गर्दैन थियो भने दुई तिहाई बहुमतको संसद हुँदाहुँदै संसदलाई 6 र 8वटा अध्यादेश किन ल्याइयो? त्यही हिजो चाहिँ मनोज शर्मालाई
जनतालाई सुशासन दिन, छिटो छरितो काम गर्न भन्ने छ।
होइन आफ्नो अनुकूलको निर्णय लिनको निम्ति बाध्य बनाउनको लागि चाहिँ त्यो प्रधान न्यायाधीश नियुक्ति गर्न ल्याइएको अध्यादेश दुनियाँलाई थाहा छैन। मेरिटोक्रेसीको आधारमा आउँदा नआउने भयो, तर आफ्नो अनुकूलताको निर्णय लिन, आफ्ना ठगहरूलाई सफाई दिनको निम्ति के चाहियो भन्दा अब आफ्नो गोजीको चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्न निम्ति अध्यादेश। अनि पुराना र उहाँमा के फरक भयो? पुरानाले नराम्रो गरे भनेर सुरु गरेको, नयाँमा गएको चाहिँ जनमत अब कसरी विश्वस्त भने? गएका 1 महिनामा सार्वजनिक सेवा प्रवाहमा ध्यान छैन, विकासमा ठप्प छ, मूल्य समायोजन नगरिदिएको कारणले राष्ट्रिय प्राथमिकता आयोजना काम भएका छैनन्, त्यता ध्यान छैन, बजेटमा ध्यान छैन हो, अर्थ अर्थमा सङ्कट छ, 1 खरब ऋण गरिसकेका छ, बालेन सरकार आएको 1 महिना भएको छैन, 1 खरब ऋण थपिसकेका छ, त्यहाँतिर ध्यान छैन, नियुक्ति मात्र ध्यान छ उहाँको।
हो,
अब 1500 1600 नियुक्ति अरू अरू पार्टीले नियुक्ति गरेका निकालिदिने, आफ्ना हाल्नको निम्ति के फरक भयो? फरक पनि हुनु परेन, राष्ट्र र जनताप्रति उत्तरदायी हुनु परेन, राष्ट्र जनता हितलाई केन्द्रमा राखेर सरकार सञ्चालन गर्नु परेन। सरकार छ कि छैन भन्ने कुरा जनतालाई थाहा छैन। सरकार छ भन्ने कुरा सुकुम्बासी बस्ती उठाएपछि थाहा पाइयो। सरकार छ भन्ने कुरा त्यो डिजेल पेट्रोलको मूल्य त्यो पनि 200-300% बढाएपछि थाहा पाइयो होइन। ती भारत र यहाँको तपाईँ मूल्य समाज दक्षिण एसियामा सबभन्दा बढी महँगो इन्धन नेपालमा बिक्छ। अनि कसरी सरकार छ त? सरकार विकास निर्माणमा सरकार छैन, सरकार चाहिँ अब सार्वजनिक सेवा प्रवाहमा सरकार छैन, सरकार कहाँ छ त भन्दा
सरकार छैन त्यसो भए अहिले होइन, सरकार कहाँ छ भन्ने अत्तोपत्तो छैन।
सरकार छ, सरकार छ कहाँ छ त भन्दा सरकार गरिबीलाई लखेट्ने, निर्मम दमन गर्न, चाहे सीमाका गरिब हुन्, चाहे चाहिँ सुकुम्बासी बस्ती हुन्, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई आतङ्कित बनाउन सरकार छ। सरकार जनतामा छैन। सरकार त कमजोरको सरकार हो नि त।
हस्
कमजोरलाई सरकार चाहिने हो, विपन्नलाई सरकार चाहिने हो। विपन्न र कमजोरलाई दमन गरेर सडकमा ल्याएर अहिले जनता चाहिँ पुलको मुनि बस्न बाध्य छन्, सुत्केरी छन्, बच्चा छन्, अब ती बालबच्चा पढ्ने कहाँ हो, बस्ने कहाँ हो, यसरी बेघरबार बनाएर जुन गतिविधि बालेन सरकारले गरेको छ यो कहीँ पनि संविधान सम्मत छैन। जनताको आवासको मौलिक हकको विरुद्धमा सरकारले चलाएको डोजर आ'तंक। अव्यवस्थित बसोबासीलाई करको दायरामा ल्याउन मिल्दैन थियो। 7 करोडको घर भत्काउनु साटो 7 करोड चाहिँ राजको दायरामा ल्याएर त्यो घर चाहिँ त्यो त राज्यको सम्पत्ति हो नि। हिजो खरबौँको सम्पत्ति जलाउनु भयो, आज अरबौँको सम्पत्ति डोजरले ढलाउनु भयो। यति हो यो एक महिनाको परिणाम।
हस्, राजन दाहालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।